आजको विशेष श्रृङ्खलामा आमाको कोखदेखि काखदेखि घाटसम्म, जन्मदेखि मृत्युसम्ममा कुंभ राशिका व्यक्तिहरूले गर्नै पर्ने कामहरू र गर्न नहुने केही कामहरूको विषयमा लिएर म उपस्थित भइसकेको छु। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट र फलो सब्सक्राइब गरेर अगाडि बढ्नुहोला। र आज म अत्यन्तै महत्त्वपूर्ण विषय लिएको छु जुन कुंभ राशिले गर्नै पर्ने। यदि तपाईँ कुंभ राशिको व्यक्ति हुनुहुन्छ भने कुंभ राशिका व्यक्तिले आफूसँग एउटा सानो चाँदीको टुक्रा यदि जीवनमा सफलता चाहनुहुन्छ भने गर्नै पर्छ, राख्नै पर्छ। अनि सर्पहरूलाई दुध पिलाउने, सपेराहरूलाई खाना भोजन गराउने या केही थोरै पैसाहरू दिएर मात्रै फिर्ता गर्ने। मुख्य द्वारमा तपाईँले थोरै थोरै धेरै भए पनि अँध्यारो राखिदिने है मुख्य द्वारमा। यदि तपाईँ कुंभ राशिको घर आफ्नो घर घडेरी छ भने। र छतमा कुनै पनि इन्धनहरू, कुनै प्रकारका इन्जन वस्तुहरू नराख्नु होला। 48 वर्षभन्दा पहिला कुंभ राशिका व्यक्तिले पनि घर बनाउन मिल्दैन। दक्षिण दिशाको मकान परित्याग गर्नुहोला। दक्षिण दिशाको घरमा कहिल्यै पनि कुंभ राशिका व्यक्तिहरू प्रवेश नगर्नुहोला। र घरमा चाँदीका ईँटहरू लगाउनु भयो भने धेरै शुभ मानिन्छ। र असत्य भाषण, झुट कहिल्यै नबोल्नुहोला। र यसै गरी तपाईँको लागि घरको भित्तामा केही तपाईँले थोरै खिड्कीहरू, झ्यालहरू केही हिस्सामा मात्रै लगाउन सक्नुहुन्छ, सबैमा नलगाउनु होला। र शनिबारको व्रत बासेर हनुमान चालिसा, शनि चालिसा या शनि मन्त्र जप गर्नुहोला। तोरीको तेल लगाएर गाईलाई विशेष रोटी खुवाउनु होला। तपाईँको जीवन रातारात भाग्य चम्किन्छ। र चाँदीको कटौरा या टुक्रा आफूले थोरै भए पनि पकेटमा राख्नाले या तपाईँले चाँदीको रिङ बनाएर घाँटीमा लगाउनाले शुभ फल मानिन्छ। र केसर या बेसार अनि तपाईँको तिलक मिसाएर, यी दुईटा मिसाएर तिलक लगाउनाले धेरै शुभ मानिन्छ र सुन धारण गर्नाले शुभ मानिन्छ। यो अत्यन्त कुंभ राशिका व्यक्तिहरूले गर्न सक्नुहुन्छ, जसले गर्दा तपाईँको भाग्य चम्कन्छ। पूजनीय गुरु, माता पिता, प्यारा दाजुभाइ दिदीबहिनीहरू, सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट, फलो गरेर अगाडि बढ्नुहोला। यदि कुनै जिज्ञासा छ, कुनै कुराहरू जान्न चाहनुहुन्छ भने हामीलाई प्रोफाइलमा रहेको नम्बरमा सम्पर्क गर्नुहोला। राधे राधे, जय शम्भु, जय महा।